दर्शकहरू, हामीले विषालु सर्पको टोकाइबाट मान्छेहरूको मृत्यु भएका खबरहरू सुनिरहेका छौँ र केही कथाहरूमा यस्तो पनि सुनिन्छ, बच्चाहरूले निकै बलियो गरी समाउन सक्छन् र बच्चाहरूले सर्पलाई पनि समाएर मार्न सक्छन् भन्ने कुरा पनि हामीले बेला बखतमा सुनिरहेका छौँ। तर एउटा यस्तै घटना यति बेला निकै चर्चासहित सार्वजनिक भएको छ। मात्रै 2 वर्षका बच्चाले विषालु कोब्रा साँपलाई मारेका छन्, त्यो पनि टोकेर। भारतको बिहारस्थित बेतिया गाउँको एक अनौठो घटना सार्वजनिक भएको हो। यहाँका 2 वर्षीय बालकको टोकाइबाट विषालु कोब्रा सर्पको मृत्यु भएको छ। शुक्रबार दिउँसो करिब 2 बजे सुनील शाहका 2 वर्षीय छोरा गोविन्द कुमार आफ्नै घरको आँगनमा खेलिरहेका थिए। उनकी आमा घर पछाडि दाउरा काट्दै थिइन्। दाउराको थुप्रोबाट अचानक विषालु कोब्रा सिधै खेल्दै गरेका गोविन्दको नजिक पुग्यो। स्थानीयका अनुसार उनी खेलिरहेको बेला करिब 2 फिट लामो कोब्रा उनको हातमा बेरिन पुगेको थियो। 2 वर्षका गोविन्दले सर्पको खतरालाई बुझ्ने कुरा भएन। उनले खेलाउन ठानेर इँटको टुक्राले हाने। त्यसपछि सर्प उनीमाथि आक्रमण गर्न खोज्दै थियो। उनको कलिलो हातमा बलियोसँग बेरियो। बालकले त्यसलाई खेलाउन ठानेर अथवा अचानक आत्तिएर टोकेको हुन सक्ने अनुमान गरिएको छ। बालकको टोकाइपछि सर्पको घटनास्थलमै ज्यान गयो। त्यसको केही बेरमै गोविन्द पनि बेहोस भए। आत्तिएका परिवारले उनलाई तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा पुर्याए। त्यहाँबाट उनको थप उपचारका लागि बेतियास्थित सरकारी अस्पतालमा लगियो र हाल उनको अवस्था खतरामुक्त रहेको चिकित्सकले जानकारी दिएका छन्। चिकित्सक टोलीका अनुसार सर्पको मृत्यु बालकको टोकाइबाट भएको र टाउको र मुखमा गहिरो चोट लागेको कारण देखिन्छ। सर्पको विषको असर गोविन्दमा सामान्य मात्रै परेको थियो, जसले उनलाई बेहोस मात्रै बनायो तर ज्यान लिन सकेन। अस्पतालका डाक्टर देवकान्त मिश्रले बालकको अवस्था स्थिर रहेको र शरीरमा कुनै पनि विषको असर नरहेको बताएका छन्।